नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
कांग्रेस केन्द्रीय समिति बैठक पहिलो पटक फेसबुकबाट प्रत्यक्ष प्रसारण। 7 लाख सदस्य थप्ने गरी एक वर्षीय अभियान चलाउने, टोल टोलमा कांग्रेसदेखि एक महिनासम्म छुट्टी। काठमाडौँ महानगरभित्र व्यावसायिक भवनहरूसँगै अस्पतालले पार्किङ शुल्क लिन नपाउने, अन्यमा 2 पाङ्ग्रे प्रति घण्टा 25 र 4 पाङ्ग्रेको 75 रुपैयाँ तोकियो, सर्वसाधारणलाई सहज। एक वर्षभित्र नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनमा ल्याइने, सुरुङ मार्गको 35 मिटर मात्रै ब्रेक थ्रो गर्न बाँकी, काम सन्तोषजनक भएको यातायात मन्त्री ज्वालाको दावी। दक्षिण कोरिया र अमेरिकाको संयुक्त आणविक परामर्शदात्री समूहको बैठक सियोलमा, उत्तर कोरियाको रोक्ने प्रयास असफल, आणविक सक्षम सम्पत्तिहरूबारे छलफल। र महिला फुटबल टिमलाई युनिलिभरको 25 लाखको प्रायोजन, युनिलिभरका प्रबन्ध निर्देशक मुखर्जी र एन्फा अध्यक्ष नेमाङले गरे सम्झौता पत्रमा हस्ताक्षर, अवधि एक वर्ष। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक आजबाट सुरु भएको छ। झण्डै एक वर्षपछि बसेको केन्द्रीय समिति बैठकमा पार्टीको आगामी कार्यदिशा र योजनाका बारेमा छलफल सुरु भएको हो। बैठकमा सहभागी नेताहरूले देशको समसामयिक अवस्था र पार्टीले लिएको नीतिका बारेमा सवाल उठाएका छन्। एक रिपोर्ट।
एक वर्षदेखि बस्न नसकेको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक मंगलबारबाट सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको बैठकमा पार्टीको आगामी कार्यदिशा र रणनीतिका बारेमा छलफल भइरहेको छ। बैठकको पहिलो दिन उपसभापति र महामन्त्रीहरूले समसामयिक विषय, राजनीतिक, आर्थिक, सामाजिक, परराष्ट्र र सुशासनसँग सम्बन्धित विषयमा प्रस्ताव पेश गरेका छन्। उपप्रधान तथा रक्षा मन्त्री समेत रहेका उपसभापति पूर्णबहादुर खड्काले कांग्रेसबाट सरकारमा रहेका मन्त्रीहरूले गरेका कामहरूबारे बैठकलाई जानकारी दिएका थिए।
हामीले काम गर्ने क्रममा कहीँ हाम्रा केही त्रुटि कमी कमजोरी रहेछन् भने यो केन्द्रीय समितिले महत्त्वपूर्ण बेलामा केन्द्रीय समिति बैठक बसेको छ। हाम्रा त्यस्ता त्रुटि र कमी कमजोरीहरू कहीँ रहे काम गर्दा बिचको 3.5 महिनाको अवधि हो भने हामीलाई सुझाव दिनुहुनेछ, हामीलाई सल्लाह दिनुहुनेछ र बाँकी समयमा हामीले काम गर्नको लागि प्रेरणादायी एउटा बाटो बनाउनुको लागि र आफूलाई सम्पूर्ण रूपमा तयार पार्नको लागि यो केन्द्रीय समितिको सुझाव हाम्रा लागि महत्त्वपूर्ण हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
महामन्त्री गगन थापाले विधान कार्यान्वयन र पार्टीको सुदृढीकरणका सन्दर्भमा सांगठनिक कार्यतालिका प्रस्तुत गरेका छन्। उनले दुई दुई महिनामा बैठक राख्नुपर्ने, भदौ 15 सम्म सबै विभागलाई पूर्णता दिनुपर्ने, 22वटा विभाग थप्ने लगायतका प्रस्ताव अघि सारेका छन्। गगनले प्रस्तावमा नीति महाधिवेशनको कुरा पनि उठाएका छन्।
नीति महाधिवेशनको बारेमा हामीले ठाउँ र तिथि टुङ्गो लाउनु पर्नेछ र यो बैठक सँगसँगै नीति महाधिवेशनको एजेन्डाहरू पार्टी कार्यालयमा प्रस्तुत गर्नका निम्ति यसका लागि केही हामीले कमिटी पनि बनाउनु पर्नेछ। नीति महाधिवेशनको कार्यतालिका कहिले कहिले राख्ने भन्ने विषयको सन्दर्भमा हामी त्यसपछि हाम्रो क्यालेन्डरमा यो रहन्छ। नीति महाधिवेशन रहने नै भयो, खालि टाइमको बारेमा छुट्टै एजेन्डामा अहिले सदस्यहरूको कुराकानी आइसकेपछि हामी थप छलफल अगाडि बढाउँछौँ।
कांग्रेसले साउन 20 गतेदेखि भदौ 1 गतेसम्म संगठन सुदृढीकरण केन्द्रित अभियान गर्ने लगायतका योजनाहरू पनि बनाएको छ। महामन्त्री थापाले भदौ 10 देखि 24 गतेसम्म समुदायसँग संवाद गर्ने, मंसिर 15 देखि 2 महिना घर घरमा कांग्रेस अभियानको सुरु गर्ने प्रस्ताव पनि केन्द्रीय समितिको बैठकमा अघि सारेका छन्। यस्तै 5 देखि 7 लाख नयाँ सदस्य थप्ने लक्ष्यका साथ घर घर जाउँ पार्टी सदस्य बनाऊ अभियान पनि चलाउने गरी महामन्त्री थापाले केन्द्रीय समितिको बैठकमा प्रस्ताव पेश गरेका छन्।
संगठन विस्तार र सुदृढीकरणका लागि नयाँ व्यक्तिलाई पार्टीमा आबद्ध र आकर्षण गर्न सदस्यता वितरण पनि समाजको विविधता झल्कने गरी यो वर्षको श्रावण 20 गतेदेखि 2081 असार 31 गतेसम्म अर्थात् अर्को एक वर्ष घर घर जाउँ पार्टी सदस्य बनाऊ भन्ने अभियान अन्तर्गत राष्ट्रिय अभियान सुरु हुनेछ। यो अभियानमा कम्तीमा 5 लाखदेखि 7 लाख नयाँ पार्टी सदस्य बनाउने उद्देश्यले यो अभियान प्रारम्भ गरिनेछ। यो अभियानबाट नेपाली कङ्ग्रेसको सदस्यताको रेकर्ड अभिलेख काङ्ग्रेसको कार्यालयसँग रहनेछ। जुन सदस्यको एक वर्ष पुगेको हुन्छ, एक वर्ष सदस्यता पुगेको व्यक्तिले यदि प्रक्रिया पुर्याएर पनि तलबाट वडाबाट क्रियाशील सदस्यता प्राप्त गर्नु भएन भने यो प्रमाणका आधारमा क्रियाशील सदस्यताको लागि सिधै पार्टी कार्यालयमा आवेदन दिन सकिनेछ।
बैठकको पहिलो दिन प्रमुख सचेतक रमेश लेखक, अनुशासन समितिका प्रमुख आनन्द प्रसाद ढुङ्गाना र निर्वाचन परिचालन समितिका संयोजक गोपालमान श्रेष्ठले पनि बोलेका थिए। त्यस क्रममा श्रेष्ठले मङ्सिर 4 गते भएको आम चुनावमा गठबन्धन गरिँदा काङ्ग्रेसको समानुपातिक भोट घटेको बताएका थिए।
नेपाली काङ्ग्रेस आफैमा सक्षम पार्टी हो। पार्टीभित्रको द्वन्द्वलाई मिलाएर निर्वाचनमा जाने हो भने नेपाली काङ्ग्रेस अरू कुनै पार्टीसँग डराउनु पर्ने अवस्था होइन। यद्यपि गठबन्धन गर्नुपर्ने राजनैतिक बाध्यताको विषयमा पार्टी एकमत भएर निर्वाचनमा गएको हो।
बैठक बुधबार पनि जारी रहनेछ। सभापति शेरबहादुर देउवाले बुधबार 11 बजेबाट सुरु हुने गरी पहिलो दिनको बैठक सकाएका थिए। बैठकको दोस्रो दिन केन्द्रीय सदस्यहरूले समसामयिक विषयमा धारणा राख्ने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
नेपाली राजनीतिको इतिहासमै पहिलो पटक नेपाली कांग्रेसले केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गरेको छ। एक वर्षपछि पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठक कांग्रेसले फेसबुक मार्फत लाइभ गरेको हो। पार्टी सभापति देउबाको प्रस्तावमा केन्द्रीय समितिको बैठक लाइभ भएपछि कांग्रेसको प्रशंसा भइरहेको छ। एक रिपोर्ट।
करिब एक वर्षपछि पार्टीको केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण भएपछि यतिबेला नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू खुसी छन्। प्रविधिको भरपूर प्रयोग गर्दै नेपाली राजनीतिको इतिहासमै केन्द्रीय समितिको बैठक लाइभ गर्ने पहिलो पार्टी बनेपछि पार्टी बाहिर पनि काङ्ग्रेसको चर्चा भइरहेको छ। पार्टीभित्र पनि यसलाई निरन्तरता दिनुपर्ने आवाज उठेको छ। महामन्त्री गगन थापा केन्द्रीय समितिको बैठकसँगै अब पदाधिकारी र संसदीय दलका बैठकहरूको पनि प्रत्यक्ष प्रसारण गर्ने गरी तयारी भइरहेको बताउँछन्।
आजको बैठक लामो समय पछाडि केन्द्रीय सदस्य साथीहरू सँगसँगै यो हलभन्दा बाहिर रहनुभएका नेपाली कङ्ग्रेसका समर्थक, शुभेच्छुक, हाम्रा मतदाता, शुभचिन्तक सबैसँग एकैपटक जोडिने एउटा अवसर पनि मिलेको छ। हामीले आजबाट एउटा नौलो अभ्यास प्रारम्भ गरेका छौँ। योभन्दा अगाडि नेपाली कङ्ग्रेसका हरेक बैठकहरू, कार्य सम्पादन समितिको बैठक, पदाधिकारीको बैठक, संसदीय दलको बैठक, सबै बैठकहरू यसै गरिकन खुला वातावरणमा सबैले जोड्ने गरिकन अगाडि हामीहरू गर्दै जाने नै छौँ।
अर्का महामन्त्री विश्वप्रकाश शर्मा पार्टीको केन्द्रीय समितिमा भएको बहस र छलफल काङ्ग्रेसको तल्लो तहमै पुग्ने गरी प्रत्यक्ष प्रसारण गरिएको बताउँछन्। काङ्ग्रेसका हरेक नेता, कार्यकर्ता र शुभेच्छुकहरू समक्ष केन्द्रीय समितिका गतिविधिहरू प्रत्यक्ष पुर्याउने गरी केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गरिएको उनको भनाइ छ।
आज नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकलाई हामी सहभागीहरूले त यहाँ सहभागी भएर उत्साहपूर्वक भाग लिइरहेकै छौँ, तर आज पहिलो पटक सम्भवतः नेपालका राजनीतिक दलहरूकै सङ्गठन सञ्चालनको, बैठक सञ्चालनको प्रक्रियामै पहिलो पटक फेसबुक मार्फतबाट प्रत्यक्ष रूपमा लाइभ पनि गरिँदैछ। र यो बेला नेपाली काङ्ग्रेस पार्टीको फेसबुक पेजमा जोडिएर नेपाली काङ्ग्रेस पार्टीका देश र विदेशमा रहनुहुने साथीहरू, हामीलाई शुभेच्छा राख्नुहुने शुभचिन्तकहरू, नेपाली काङ्ग्रेस पार्टी भन्दा बाहिर रहेर पनि नेपाली काङ्ग्रेस पार्टीलाई शुभकामना राख्नुहुने सबै व्यक्तित्व महानुभावहरूलाई म केन्द्रीय कार्य समितिको बैठकको यो घडी केन्द्रीय कार्यालयबाट, केन्द्रीय समितिको तर्फबाट सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु।
काङ्ग्रेस केन्द्रीय समितिको पहिलो दिनको पुरै बैठक फेसबुकमा प्रत्यक्ष प्रसारण भएको थियो। दोस्रो दिनको बैठक पनि प्रत्यक्ष प्रसारण गरिने काङ्ग्रेसले जनाएको छ। केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गर्ने प्रस्ताव भने सभापति शेरबहादुर देउवाले गरेका थिए। सोमबार बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा देउवाले केन्द्रीय समितिको बैठक प्रत्यक्ष प्रसारण गर्ने प्रस्ताव गरेका थिए।
नेपाली कांग्रेसको रूपान्तरण अभियानले पार्टीलाई 21 बुँदे प्रतिवेदन बुझाएको छ। मंगलबारको पार्टी केन्द्रीय कार्य समिति बैठकअघि अभियानले पार्टी मुख्य सचिव कृष्णप्रसाद पौडेल मार्फत प्रतिवेदन पार्टीलाई बुझाएको हो। प्रतिवेदन बुझाइसकेपछि नेता गुरु घिमिरेले पार्टीलाई यथास्थितिबाट मुक्त गर्न नसकिने बताए। उनले यथास्थितिले आगामी दिनमा आउन सक्ने चुनौतीको सामना गर्न कांग्रेसले नसक्ने पनि बताए। उनले नेपाली कांग्रेसलाई आन्तरिक रूपबाट सुदृढ बनाएर विभिन्न आयामहरूमा देखिएका विभिन्न खाले समस्याहरूलाई समाधान गरेर पार्टीका अवयवहरूलाई क्रियाशील र गतिशील बनाउन नसकिने बताए।
भरि देशव्यापी रूपमा पार्टी रूपान्तरण अभियान सञ्चालन गर्यौँ। नेपाली कङ्ग्रेसको मौजुदा स्थितिको बारेमा हामीले आफूलाई लागेको कुरा चाहिँ के हो भने पार्टी।
काङ्ग्रेस रूपान्तरण अभियानले गत जेठ 11 गतेदेखि 31 गतेसम्म सातै प्रदेशमा भेला गरेका थिए। काठमाडौँ महानगरपालिकाले सार्वजनिक र ठूला व्यावसायिक क्षेत्रमा पार्किङ शुल्क लिन नपाउने व्यवस्था गरेको छ। महानगरको निर्णय अनुसार अबदेखि महानगरभित्रका व्यावसायिक भवनहरूसँगै अस्पताल लगायत स्वास्थ्य सेवा प्रदायक संस्थाहरूले सेवाग्राहीलाई पार्किङ शुल्क लिन नपाउने भएका हुन्। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाभित्र भएका व्यवसाय र सेवा प्रदायक सम्बद्ध संस्थाहरूले सेवाग्राहीसँग सवारी साधन पार्किङ गरे बापतको शुल्क लिन नपाउने भएका छन्। महानगरभित्र रहेका निजी मार्ट, रेस्टुरेन्ट, सपिङ कम्प्लेक्स आदिले पार्किङ बापतको शुल्क लिन नपाउने भएका हुन्। पार्किङमा आम सेवाग्राहीको गुनासो सुनुवाई गर्न र सवारी साधनको पार्किङ शुल्कमा एकरूपता ल्याउन महानगरले निजी संस्थाको पार्किङ शुल्क निर्धारण गरेको छ। जसअनुसार काठमाडौँ महानगरपालिकाभित्र रहेका निजी संस्थाले भने दुई पाङ्ग्रे सवारी साधनको पार्किङ शुल्क प्रति घण्टा 25 र चार पाङ्ग्रे सवारी साधनको 75 रुपैयाँ मात्रै तिर्नुपर्ने महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले बताएकी छिन्।
दुई पाङ्ग्रे सवारी साधनको लागि पार्किङ शुल्क आधा घन्टा मात्र पार्क गर्नुहुन्छ भने 15 रुपैयाँ र सँगसँगै एक घन्टा हो भने 25 रुपैयाँ र एक घन्टाभन्दा बढी थप हुँदै गयो भने हरेक 15 रुपैयाँको 5-5 रुपैयाँको दरले हामीले त्यो रेट शुल्क पनि तोकेका छौँ। र चार पाङ्ग्रे गाडी हो भने चाहिँ चार पाङ्ग्रे सवारी साधनको लागि आधा घन्टाको लागि 40 रुपैयाँ, त्यसै गरी एक घन्टासम्म पार्क गर्नुभयो भने चाहिँ 75 रुपैयाँ र त्यसपछि पनि थप पार्क गर्नुभयो भने हरेक 15 मिनटको चाहिँ 15 रुपैयाँ थप हुँदै जाने भनेर हामीले शुल्क तय गरेका छौँ।
पार्किङ शुल्क फरक फरक भएका कारण सेवा दिनेहरूलाई पनि कसरी रेट तोक्ने भन्ने खालको अन्यल भएको थियो। जनताको समस्यालाई मध्यनजर गर्दै पार्किङ शुल्कमा एकरूपता आओस् भन्ने उद्देश्यका साथ महानगरपालिकाले पार्किङ शुल्क तोकेको हो। आम जनताले पार्किङकै लागि महँगो शुल्क तिर्नु परेको थियो। यसरी महानगरले पार्किङ शुल्क तोकेपछि सर्वसाधारणलाई पनि सहज हुनेछ। महानगरपालिकाको आर्थिक ऐन 2080 को प्रावधान अनुसार आवासीय वा व्यावसायिक भवनहरूमा रहेका वा भएका व्यवसाय र सेवा प्रदायक सम्बद्ध सेवाग्राहीसँग सवारी साधन पार्किङ बापतको शुल्क लिन नपाउने व्यवस्था गरिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले एक वर्षभित्र नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण सम्पन्न हुने बताएका छन्। मंगलबार उच्च अधिकारी सहितको टोलीले सहित नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको अनुगमन पश्चात सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सुरुङ मार्गको 35 मिटर मात्रै ब्रेक थ्रो गर्न बाँकी रहेको भन्दै करिब एक वर्षभित्र यातायात सञ्चालन गर्ने गरी कार्य अघि बढाएको बताएका हुन्। मन्त्री ज्वालाले सुरुङ मार्गमा भएको प्रगति सन्तोषजनक रहेको भन्दै समयमा नै निर्माण सम्पन्न हुने विश्वास व्यक्त गरे। उनले देशकै सङ्घीय राजधानी काठमाडौँ जोड्नका लागि यो निकै नै महत्त्वपूर्ण आयोजना भएको भन्दै सरकारको प्रमुख प्राथमिकतामा रहेको पनि बताए। उनले नेपालमा पहिलो नमुना प्रयोगको रूपमा यातायात सुरुङ मार्गको रूपमा आयोजना निर्माण कार्य अन्तिम चरणमा पुगेको दावी गरे।
मार्ग त्यसको चाहिँ 45 मिटर मात्रै ब्रेक थ्रो हुन बाँकी छ। अब अर्को चाहिँ इभ्याकुएसन जो इमर्जेन्सी टनेल छ त्यसको चाहिँ करिब करिब चाहिँ 450 मिटर जति बाँकी छ। करिब करिब चाहिँ एक वर्षभित्र हामीले यातायात सञ्चालन गर्ने गरी यो सुरुङ मार्गलाई चाहिँ सम्पन्न गर्ने योजनाका साथ लागिरहेका छौँ। वास्तवमा यो देशकै सङ्घीय राजधानी काठमाडौँ जोड्नका निम्ति यो धेरै महत्त्वपूर्ण आयोजना, नेपालमा पहिलो एउटा नमुनाको रूपमा, पहिलो प्रयोगको रूपमा ट्रान्सपोर्टेसन यो यातायात को चाहिँ सुरुङ मार्गको रूपमा चाहिँ यो आयोजना अगाडि बढेको छ।
मन्त्री ज्वालाले निरीक्षणका क्रममा थपिएको समय सीमाभित्र काम सक्न निर्माण कम्पनीलाई निर्देशन दिँदै निर्माण प्रक्रियामा कुनै व्यावहारिक जटिलता उत्पन्न भए सहजीकरण गर्न सरकार तयार रहेको पनि बताए। 2.68 किलोमिटर लम्बाइ रहेको सुरुङ मार्गको 9 मिटर चौडाइको मुख्य टनेल र 4 मिटर चौडाइको रेस्क्यु टनेल गरी दुई सुरुङ मार्ग निर्माण भइरहेका छन्। सुरुङ मार्गको निर्माण अवधि सरकारले 14 महिना थप गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको श्रद्धाञ्जली सभा आयोजना गरिएको छ। सीताको निधनको सातौं दिन पारेर प्रधानमन्त्री निवास बालुवाटारमा श्रद्धाञ्जली सभा गरिएको हो। त्यसक्रममा प्रधानमन्त्री प्रचण्ड पत्नी सीतालाई सम्झिँदै भावुक समेत बने। श्रद्धाञ्जली सभामा अन्य राजनीतिक दलका शीर्ष नेताहरू समेत सहभागी थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएको सातौं दिन पारेर प्रधानमन्त्री निवास बालुवाटारमा श्रद्धाञ्जली सभा आयोजना गरिएको छ। श्रद्धाञ्जली सभामा उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, कूटनीतिज्ञहरूका साथै समाजका विभिन्न क्षेत्रका व्यक्तिहरू सहभागी भएका थिए। श्रद्धाञ्जली सभामा पत्नी सीतालाई सम्झिँदै प्रधानमन्त्री प्रचण्ड भावुक बनेका थिए। त्यसक्रममा प्रचण्डले पत्नी सीता दाहालले मृत्यु पनि निकै शान्त रोजेको बताएका थिए।
हामीले एक छोरी र छोरासहित दुई सन्तानको असामयिक र अकल्पनीय मृत्यु बेहोर्यौँ। शरीरले साथ दिएसम्म यो पीडामा उनी पनि दृढतापूर्वक उभि नै रहिन् र त्यो पीडाको सामना गरिरहिन्। उनी बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिइकनै हामीले उपलब्ध र लाभदायी हुन सक्ने सबै खाले पद्धतिबाट उपचारको प्रयास पनि गरि नै रह्यौँ। उनी थला नै परेपछि उनको अन्तिम अवस्था दुःखदायी र कष्टप्रद हुन्छ कि भन्ने हामीलाई चिन्ता थियो। अन्तिम अवस्थामा अस्पतालको आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने हामीलाई चिन्ता थियो। तर बाँच्दासम्म अरूलाई पीडा दिन नजाने कि सीताले मृत्यु पनि निकै शान्त रोजिन्। 7:30 बजे हामीले हस्पिटल लगेको, झन्डै 8:30 बजे उनी हामी सबैबाट बिदा भइन्।
पार्किन्सन्स जस्तो देखिने एक प्रकारको जटिल रोगबाट लामो समय थलिएकी सीता दाहालको गत असार 27 गते नर्भिक अस्पतालमा निधन भएको थियो। प्रधानमन्त्री प्रचण्डले पत्नी सीताको वियोगको शोकको बेला सबैबाट पाएको साथले पीडाबाट निस्किन र समाजप्रति थप जिम्मेवार हुन प्रेरित गरेको पनि बताए। पत्नी सीताको निधनमा प्रकट भएको जनअभिव्यक्ति र जनउभारले आफू र आफ्नो परिवारलाई देश र जनताप्रति अझ ठूलो जिम्मेवारी बोध गराएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्।
म आज उनको उपचारमा संलग्न चिकित्साकर्मी लगायत सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अस्पतालदेखि पार्टी कार्यालयसम्म, आर्यघाटदेखि बालुवाटारसम्म उनले पाएको सम्मान र श्रद्धाञ्जली उनको त्याग, तपस्या र बलिदानप्रति जनताको न्याय र सम्मान हो भन्ने हामीले ठानेका छौँ। उनको मृत्युमा प्रकट भएको जनअभिव्यक्ति र जनउभारले मलाई र मेरो परिवारलाई देश र जनताप्रति अझ ठुलो जिम्मेवारी बोध गराएको छ।
प्रधानमन्त्री प्रचण्डले पत्नी सीता बिरामी परेपछि राज्यबाट कुनै सुविधा नलिई उपलब्ध लाभदायी हुन सक्ने सबै खाले पद्धतिबाट उपचारको प्रयास गरेको जानकारी समेत गराएका थिए। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको 69 वर्षको उमेरमा निधन भएको थियो। विक्रम सम्वत 2011 सालमा कास्कीको हेम्जामा जन्मिएकी सीता दाहालको 2026 सालमा प्रचण्डसँग विवाह भएको थियो। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। ललिता निवास क्याम्पभित्रको जग्गा व्यक्तिको नाममा नामसारी गर्न सरकारी कागजात कृत्य लगायतको कसुरमा थुनामा रहेका सञ्चार सचिव कृष्ण बहादुर राउत सहितका व्यक्तिहरूले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट बुधबारका लागि हेर्दा हेर्दैमा राखिएको छ।
सोमबारबाट सुरु भएको सुनवाई मंगलबारसम्म पनि नसकिएपछि हेर्दा हेर्दैमा राखी बुधबारका लागि पेशी तोकिएको हो। संचार सचिव राउत, भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमले आफूहरूलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराएका थिए। सोमबारका लागि न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासमा पेशी तोकिएकोमा उक्त दिन सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखी मंगलबारका लागि पेशी तोकिएको थियो। तर मंगलबार पनि सुनवाई नसकिएपछि बुधबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। अब बुधबार पनि सोही इजलासमा बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई हुनेछ। थुनामा रहेकाहरूले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पनि भ्याकेट निवेदन लिई पक्राउ नगर्न अन्तरिम आदेश लिएका 17 जना आरोपी विरुद्ध सर्वोच्च अदालत पुगेको थियो। सबै रिट र निवेदनलाई एकैसाथ लगाउमा राखी सुनवाई भइरहेको छ। काठमाडौँ उपत्यकाको फोहोर बोकेका गाडी आज पनि ल्यान्डफिल्ड साइट बञ्चरे डाँडा जान सकेका छैनन्। फोहोरको विषयलाई लिएर नुवाकोटको ककनी र धादिङको धुनीबेसीका स्थानीय बासिन्दाले आन्दोलन थालेपछि काठमाडौँबाट फोहोर बोकेर गाडी बञ्चरे डाँडा जान नसकेका हुन्। स्थानीय बासिन्दाले हिजोदेखि आन्दोलन थालेका थिए। नुवाकोटको सिस्डोल ल्यान्डफिल्ड भरिएपछि अहिले बञ्चरे डाँडामा फोहोर व्यवस्थापन भइरहेको छ। बञ्चरे डाँडा नुवाकोट र धादिङको सिमानामा पर्छ। काठमाडौँ महानगरपालिका सहित उपत्यकाका 18वटा पालिकाको फोहोर बञ्चरे डाँडा र सिस्डोलमा व्यवस्थापन हुँदै आएको छ। फोहोर प्रभावित क्षेत्रका बासिन्दा र जनप्रतिनिधिले यसअघि विभिन्न 6 बुँदे माग राखेका थिए। उनीहरूले माग पूरा नभएको भन्दै फोहोर फाल्न रोकेका हुन्। बञ्चरे डाँडाको फोहोरबाट निस्किएको लिच्चडलाई कोल्पु खोलामा मिश्रण नगरी अन्तै व्यवस्थापन गर्नुपर्ने, प्रभावित पालिकालाई वर्गीकरण गरी बञ्चरे डाँडाबाट 2 किलोमिटर जीपीएस क्षेत्रको जग्गा अधिग्रहण गर्नुपर्ने र प्रभावितलाई मुआवजा वितरणको प्रक्रिया अघि बढाउनु पर्ने लगायतका माग छन्। गएको जेठ 26 गते सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र फोहोरबाट प्रभावित पालिका प्रमुख र वडाध्यक्षको बैठकले प्रभावित क्षेत्र लक्षित विभिन्न सम्झौता गरेको थियो। ती सम्झौताको पूर्ण कार्यान्वयन गर्नुपर्ने प्रभावित बासिन्दाको माग रहेको छ।
हेमबहादुर मल्ल सम्मान 2077 र 2078 गोरक्षा बहादुर नोछे प्रधान र भानुभक्त आचार्यलाई प्रदान गरिने भएको छ। मंगलबार काठमाडौँमा नेपाल जनप्रशासन संघ र साल्ट ट्रेनिङ कर्पोरेसनले संयुक्त रूपमा पत्रकार सम्मेलन मार्फत सम्मान घोषणा गरेको हो। संघले ख्यातिप्राप्त प्रशासक र व्यवस्थापक स्वर्गीय हेमबहादुर मल्लले साल्ट ट्रेनिङ कर्पोरेसनको नेतृत्व तहमा रही उत्कृष्ट योगदान पुर्याए बापत उहाँको सम्झनामा हेमबहादुर मल्ल सम्मान स्थापना गरिएको नेपाल जनप्रशासन संघका अध्यक्ष कृष्णहरि बास्कोटाले बताए। उनले हेमबहादुर मल्ल सम्मान वर्षौनी सार्वजनिक प्रशासन तथा व्यवस्थापन क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनेलाई नगद 2 लाख सहित सम्मान पत्र प्रदान गर्ने गरेको बताए। उनले विगतको जस्तो हेमबहादुर मल्ल सम्मान 2077बाट गोरक्ष बहादुर नोछे प्रधानलाई प्रदान गरिने र हेमबहादुर मल्ल सम्मान 2078बाट भानुप्रसाद आचार्यलाई प्रदान गरिने बताए। हेमबहादुर मल्ल सम्मानबाट केदार भक्त माथेमा, चाँदनी जोसे, डाक्टर भगवान कोइराला, डाक्टर बिल कोइराला, महावीर पुन, भोजराज पोखरेल, दमननाथ ढुङ्गाना, डाक्टर सुरेशराज शर्मा, खिलराज रेग्मी, उमेश मैनाली, दामोदर गौतम, डाक्टर देवेन्द्र राज पाण्डे, कुलमान घिसिङ, डाक्टर सन्दोक रोहित, डाक्टर गौरीशङ्कर लाल दास र सूर्यनाथ उपाध्याय यसअघि नै सम्मानित भइसकेका छन्। अब इकोनोमिक न्युज। नेपाल क्रसर तथा खाने उद्योग व्यवसायी महासंघका अध्यक्ष सीताराम न्यौपानेले क्रसर उद्योग बन्द गराउने उद्देश्यले स्वार्थ समूह मार्फत मापदण्ड आएको आरोप लगाएका छन्। मंगलबार उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समिति बैठकमा अध्यक्ष न्यौपानेले क्रसर व्यवसायीहरूको बदनामी गर्ने ढंगले प्रशासन चलाउनेहरूबाट प्रचार प्रसार भएको बताएका हुन्। उनले क्रसर उद्योगहरू बन्द नै होस् भन्ने ढंगले स्वार्थ समूह लागि परेको विषयमा क्रसर व्यवसायी चिन्तित रहेको बताए। अध्यक्ष न्यौपानेले निजी क्षेत्रको क्रसर उद्योग क्षेत्रमा करिब 40 अर्ब लगानी रहेको दावी समेत गरे।
पार्नेदेखि लिएर शासन प्रशासन चलाउनेदेखि लिएर एउटा चाहिँ भनौँ न अब राजनीतिक पहुँचमा रहेका मान्छेहरूले पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ ओहो एकदम उहाँहरूले संरक्षण गरेको भन्ने किसिमका कुराहरू हामीलाई आउँदाखेरि साँच्चै हामी नागरिकहरूले यो देशमा काम गर्नको निम्ति हामीलाई चाहिँ अति नै काम नगर्नु नै भन्ने किसिमको चाहिँ एउटा उद्योगहरूलाई विस्थापित गर्ने उद्देश्यमा चाहिँ एउटा।
महासंघले क्रसर व्यवसायीहरू जिल्लामा रहेका घरेलु तथा साना उद्योग कार्यालयहरूमा कर, दस्तुर शुल्क लगायत राजस्व रकम बुझाउन जाँदा पत्रमा नवीकरणका भाषा स्पष्ट नभएको कारण भन्दै रकम बुझ्न नमानेको र उद्योगहरू नवीकरण समेत नभएको बताएको छ। व्यवसायीहरूले माघमा मन्त्री परिषदले गरेको निर्णयमा स्पष्ट क्रसर उद्योगहरू निरन्तर नवीकरण गर्न लिखित निर्देशन आएको जनाएका छन्। अब इन्टरनेसनल न्युज। उत्तर कोरियाको आणविक खतरालाई रोक्ने प्रयासका बीच दक्षिण कोरिया र अमेरिकाको संयुक्त आणविक परामर्शदात्री समूहको पहिलो बैठक सियोलमा बसेको छ। मंगलबारको शिखर सम्मेलनमा दक्षिण कोरियामा थप आणविक सक्षम सम्पत्तिहरूको अस्थायी तैनाथीको बारेमा छलफल गर्न सियोल र वासिङटनका अधिकारीहरूको पहिलो भेला भएको हो। दक्षिण कोरियाली राष्ट्रपति युन सुक योल र उनका अमेरिकी समकक्षी जो बाइडेनबीच एनसीजी सिर्जना गर्न अप्रेल शिखर सम्मेलनमा सम्झौता भएको थियो। राष्ट्रपति युनले वरिष्ठ सुरक्षा र रक्षा अधिकारीहरूको भेलालाई बलियो र प्रभावकारी बनाउन दक्षिण कोरिया अमेरिका विस्तारित प्रतिरोध निर्माणको लागि महत्त्वपूर्ण सुरुवात बिन्दु रहेको बताए। राष्ट्रपतिका प्रवक्ता ली डो पुनले मन्त्री परिषदको बैठकमा उत्तर कोरियाको बढ्दो आणविक र क्षेप्यास्त्र धम्कीलाई राम्रोसँग जवाफ दिन एनसीजीले विस्तारित प्रतिरोध विश्वसनीयतालाई बलियो बनाउने बताएका छन्। अमेरिका र युरोपमा अत्याधिक गर्मी बढेको छ। अमेरिकामा पछिल्लो 2 साता यता तापक्रम वृद्धिले रेकर्ड राखिरहेको छ। गर्मीका कारण अमेरिकामा मात्रै 11 करोड बढी प्रभावित भएको बताइएको छ। यता युरोपमा समेत तापक्रम वृद्धि भएपछि विभिन्न देशहरूले चेतावनी जारी राखेका छन्। गर्मी बढेसँगै युरोपेली देशहरूमा डढेलो सुरु भएको छ। एक रिपोर्ट। युरोप र अमेरिकामा अत्याधिक गर्मी बढेको छ। गर्मीका कारण अमेरिकामा मात्रै 11 करोड जनसङ्ख्या प्रभावित बनेको बताइएको छ। अमेरिकामा मौसमविदहरूले तत्काल गर्मी नघट्ने भन्दै सावधानीका उपाय अपनाइराख्न आग्रह गरेका छन्। आगामी एक हप्तासम्म गर्मी कायम रहने पूर्वानुमान गरिएको छ। बीबीसीका अनुसार विश्वको सबैभन्दा गर्मी स्थानमध्येको एक क्यालिफोर्नियाको डेथ भ्यालीको तापक्रम 53 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। लास भेगास, नाभादा लगायतका स्थानको अधिकतम तापक्रम 47 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। गर्मीबाट जोगिन मानिसहरूले घरमा एसीको अत्याधिक प्रयोग गरेकाले अमेरिकाको टेक्सस राज्यमा ऊर्जाको खपतमा नयाँ कीर्तिमान कायम भएको बीबीसीले जनाएको छ। त्यसबाहेक युरोपेली देशहरू Italy, Spain, Greece, Germany, Poland लगायतका देशमा पनि केही दिनदेखि उच्च गर्मीका कारण जनजीवन प्रभावित भएको छ। गर्मीका कारण इटलीका पर्यटकीय सहरहरू रोम, फ्लोरेन्स, बोलोनिया लगायत 16 सहरमा उच्च सतर्कता अपनाउन भनिएको छ। स्थानीय प्रशासनले दिउँसोको समयमा घर बाहिर ननिस्कन आग्रह गरेको छ। यता ग्रिसमा केही दिन यता तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। गर्मी अत्याधिक भएपछि ग्रिसको पर्यटकीय केन्द्र एक्रोपोलिस गत शुक्रबार बन्द गरिएको थियो। भू उपग्रहबाट जमिन र समुद्रको तापक्रम निगरानी गर्दै आएको युरोपियन स्पेस एजेन्सीले इटली, स्पेन, फ्रान्स, जर्मनी र पोल्यान्डमा अत्याधिक गर्मी हुने जनाएको छ। युरोपको मौसमी निगरानी सेवाले यो वर्षको जुन महिनामा अहिलेसम्मकै सबैभन्दा धेरै तापक्रम पुगेको जनाएको छ। युरोपमा अहिलेसम्मकै सबैभन्दा धेरै तापक्रम सन् 2021 को अगस्टमा सिसिलीमा 48.8 डिग्री सेल्सियस मापन भएको थियो। अमेरिका र युरोपमा गर्मी बढेको भए पनि चीन र दक्षिण कोरियामा भने आँधी सहितको वर्षा भइरहेको छ। वर्षासँगैको बाढी र पहिरोमा परी दक्षिण कोरियामा करिब 2 दर्जन मानिसहरूको ज्यान गएको बीबीसीले जनाएको छ। दक्षिण कोरियाको मौसम पूर्वानुमान कार्यालयले अझै केही दिन वर्षा हुने प्रक्षेपण गरेको छ।
अब स्पोर्ट्स न्युज।
बहुराष्ट्रिय कम्पनी युनिलिभरले महिला फुटबल टिमलाई प्रायोजन सहयोग गरेको छ। युनिलिभरले महिला फुटबल टिमलाई 25 लाख रुपैयाँको प्रायोजन गरेको हो। युनिलिभरका प्रबन्ध निर्देशक अमलाल मुखर्जी र अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौताको अवधि एक वर्ष रहेको बताइएको छ। एन्फा अध्यक्ष नेम्वाङले महिला फुटबलको विकासमा युनिलिभरको सहयोगका लागि धन्यवाद दिएका छन्। नेपालको महिला फुटबलको विकासमा युनिलिभरले प्रायोजन गरेको युनिलिभर नेपालका प्रबन्ध निर्देशक अमलाल मुखर्जीले बताए। नेपालको महिला फुटबल टिम भर्खरै बंगलादेशमा दुई मैत्रीपूर्ण सिरिजको उपाधि जितेर फर्किएको हो। नेपालको महिला फुटबल एन्फा र निजी क्षेत्रको उपेक्षामा पर्दै आएको छ। नेपालका महिला खेलाडीले गत वर्ष लिग नै खेल्न पाएनन्। गौरिका सिंहसहित 4 खेलाडीले वर्ल्ड च्याम्पियनसिप खेल्ने भएका छन्। जापानको फुकुओका सहरमा आयोजना हुने वर्ल्ड एक्वाटिक च्याम्पियनसिप 2023मा सहभागी हुने नेपाली टिमलाई मंगलबार विदाई गरिएको छ। नेपाली पौडी टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले राष्ट्रिय झण्डासहित विदाई गरेका हुन्। ओलम्पिकको छनौट प्रतियोगिता समेत रहेको च्याम्पियनसिपमा गौरिका सिंह, एलेक्जेन्डर गादेगाद शाह, डुबाना लामा र नासिर याहा हुसेनले प्रतिस्पर्धा गर्नेछन्। नेपाल पौडी संघका अध्यक्ष अशोक बज्राचार्यको नेतृत्वमा जापान जाने टोलीमा टिम प्रशिक्षकमा ओलम्पियन नयना शाक्य, टिम व्यवस्थापकमा नरेश वैद्य र अफिसियलमा सञ्जय शाह रहेका छन्। अध्यक्ष अशोक बज्राचार्यले श्रावण 7 देखि 13 गते, 9 जुलाई 23 देखि 19 तारिक 2030 सम्म आयोजना हुने च्याम्पियनसिपका दौरान हुने वर्ल्ड एक्वाटिक कंग्रेसमा सहभागिता जनाउनेछन्। यस्तै उक्त च्याम्पियनसिपमा 23 तारिक नासिरले 400 मिटर फ्रीस्टाइलमा प्रतिस्पर्धा गर्नेछन् भने 24मा गौरिकाले 100 मिटर ब्याक स्ट्रोक र नासिरले 200 मिटर फ्रीस्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। 25 तारिकमा डुवानाले 200 मिटर फ्रीस्टाइलमा प्रतिस्पर्धा गर्नेछिन्। 26 तारिकमा गौरिकाले 50 मिटर ब्याक स्ट्रोक र एलेक्जेन्डरले 100 मिटर फ्रीस्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। 27 तारिकमा डुवानाले 100 मिटर फ्रीस्टाइलमा र 28 तारिकमा एलेक्जेन्डरले 50 मिटर फ्रीस्टाइलमा प्रतिस्पर्धा गर्नेछन्। टोली बुधबार जापान प्रस्थान गर्ने कार्यक्रम छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कांग्रेस केन्द्रीय समितिको बैठक पहिलो पटक फेसबुकबाट प्रत्यक्ष प्रसारण। 7 लाख सदस्य थप्ने गरी एक वर्षीय अभियान चलाउने। टोल टोलमा कांग्रेसदेखि एक महिनासम्म छुट्टी। काठमाडौँ महानगरभित्र व्यावसायिक भवनहरूसँगै अस्पतालले पार्किङ शुल्क लिन नपाउने, अन्यमा दुई पाङ्ग्रे प्रति घण्टा 25 र चार पाङ्ग्रेको 75 रुपैयाँ तोकियो, सर्वसाधारणलाई सहज। एक वर्षभित्र नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग सञ्चालनमा ल्याइने। सुरुङ मार्गको 35 मिटर मात्रै ब्रेक थ्रो गर्न बाँकी, काम सन्तोषजनक भएको यातायात मन्त्री ज्वालाको दावी। र महिला फुटबल टिमलाई युनिलिभरको 25 लाखको प्रायोजन। युनिलिभरका प्रबन्ध निर्देशक मुखर्जी र एन्फा अध्यक्ष नेम्वाङले गरे सम्झौता पत्रमा हस्ताक्षर, अवधि एक वर्ष।
ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।